बिहानको क्रममा अनि हाम्रो ठाउँ चाहिँ है, म जन्मेको गाउँ। हामी चाहिँ हरामा पुगेर पनि उता सुरु चाहिँ है मम्मीले खाइ न कला भएका न गला भएका है पोरै केही भएन, तिमीले घोटेको छ आउँछ क्या। अनि यो केरो है बिहानैबाट टिप्न लागेको, यहाँ यति टिपे। यो दहीलाई मैले चाहिँ ओगारे। दही मन पर्छ कि दुध मन पर्छ कि के मन पर्छ? सबैलाई गुड मर्निङ। अनि एके भ्लगबाट हजुरहरूलाई स्वागत छ, welcome छ। आज चाहिँ है यहाँ चाहिँ बिहान बिहान उठेर बिच बाटोमा पुगिसकेको छु। सबैले पुरा भिडियो हेरेर साथ दिनु होला। आज चाहिँ नयाँ के भन नयाँ सुरुवात हुँदैछ, भिडियोमा हेरेर साथ दिनु होला। घर गएपछि देखाउनेछु है। यहाँ पुगिसकेको छु। अनि हजुरहरूलाई फेरि मैले चाहिँ अब हाम्रो गाउँ घर भनौँ नि त, अब कस्तो ठाउँ के हो भनेर म चाहिँ हजुरलाई देखाउँछु। हजुरलाई कस्तो लाग्छ फटाफट भनिहाल्नु के है। बिहानको क्रममा अनि हाम्रो ठाउँ चाहिँ है, म जन्मेको गाउँ चाहिँ यो हो, हेर्नु होला। बिचमा नदी, यता गाउँ है, उता पारी गाउँ, यता गाउँ। अनि यो चाहिँ डाँडा पाखा है। अनि यस्तो गाउँ चाहिँ तल छन्, यहाँ तलबाटै यस्तो उकालोमा यस्तो अनि आउनुपर्छ। अनि गली नलाग्ने त कुरै भएन है साथीहरू। अनि यी हाम्रा फारम यस्ता छन्, जुम्लाका फारम। म यहाँ पुगिसकेको छु घरमा। फेरि घरबाट त हेरिसक्यो भन्ने आउले भन्छौ भनौँला। यहाँ चाहिँ यो हाम्रो चाहिँ वनको घर हो। अनि हामी चाहिँ यो बर्खा अनि बस्ने अनि गर्छौँ। उता चाहिँ मम्मी पुरा हुन्छन् के। यहाँ चाहिँ बिहान बिहान गाईले चाहिँ घाँस खाँदैछ। अनि आजको काम भने हामीहरूको दिन बिहानभरि काम चाहिँ ऊ हरामा हुन्छ है। ए एकैपालो त पुगेछ त।
ल्यायो अनि त पर हराएर कुरानी।
को भाउले ल्याएको कुकुर के? यहाँ चाहिँ मम्मी चाहिँ कुकुर नकल लाउँदैछन् है फेरि।
भाउले कालो छारो लिएछु पर खुराउनु गयो भने लिएछु। यही भरि नै फेरि चालो भइदियो।
फेरि हामी चाहिँ हरामा पुगेर पनि उता सुरु चाहिँ है मम्मीले खाएर सुरु गरिसक्नु भएको छ। अनि यहाँ चाहिँ कट्टाहरू, कट्टा कति ल्याएछ मम्मी? हामीले चाहिँ 4वटा कट्टा ल्याएको छौँ। अनि यो केरो चाहिँ हामीहरूले बेच्नको लागि हो। अनि टिप्न चाहिँ सकिन्छ कि सकिँदैन है, त्यही पनि कोसिस गर्नेछौँ पुरा। अनि चाहिँ पुरा लगाएको छौँ कि हामीले। यति हजुरलाई पनि चाहिन्छ भने भनिहाल्नु होला। यहाँ चाहिँ अब चाहिँ म पनि यो गादो पारेर अब गादो चाहिँ पार्नु नै पर्यो। अब यसरी टिप्नु त भ्याउँछ है। गादो पारेर च्याट्ट पारेर अनि गादो पार्नु पर्यो।
यता अलि टिपेर ल्याइसकेका छौँ। अनि यहाँ चाहिँ अब उता टिपेको चाहिँ यति यति भयो है। यतापट्टि टिपेको चाहिँ यति भयो, यति भयो। अब चाहिँ यहाँ हामी चाहिँ हाल्दैछौँ। फेरि अब हामी चाहिँ अब यता पुरा चाहिँ यता ठुलो छ है। अनि हामी चाहिँ फेरि पनि यता सुरु गर्ने नै छौँ। हामी चाहिँ फेरि यता टिप्दैछौँ। यहाँ हामी चाहिँ दुईटा माछोरे छौँ। यता खाने यता टिप्दै साउतले भन्नु फर्स्ट अब खानुपर्छ त, सुरुवात गरेन। गर्ने बेला यस्तो दुःख गर्नुपर्छ, फर्स्ट त आफूले खाइहाल्नुपर्छ त। अनि गीत गाउँदैन, पहिला गीत गाउँथेनौ। गाउ हे, माइन्ड फ्रेस हुन्छ कि गीत गाउँछु। गाउँदै भने पहिला गाउँछ र एकछिन। न कला भएका न गला भएका है बोरै। त्यही त नि, तिमीले सिकेले हामी पनि अनि सिक्छौँ गीत गाउन। न कला छ न गला छ, दिन रातै काम मात्रै छ के। गाउँदै भने पहिला गाउने नि हो त गाई टिपेको बेला। गाउँदै
आलु लाग्यो भने त
लाग्यो त लगाएपछि लागिहाल्यो, नलागेपछि लाग्यो। गाउँदै भने
जान्ने।
पहिला त गाई टिकेको बेला गाउने नि हो त। बाबा त केल्लो पर्यो, कसलो पर्यो? दिमाग दुख्छ। तिमीहरूको भेट कहाँ भयो मम्मी पहिला?
धेरै माग्यो।
माग्यो होइन? को गया माग्न? घरै गयो माग्न? बोइ गइन् माग्न? कतै छेउ त्यतिखेर नानी नि आउनु हामी। यस्ता छन् हामी मम्मी चाहिँ। गीत गाऊ भने गाउँदै गाउँदिनन्। माग्न को गया मम्मी? मम्मीलाई रिस उठेको छ। थाहा आउँछ के हुन न। हामी पहिलाको कुरा भन न हामी सिरी हुन छिटो नत्र काम नगरौँ कि।
यो टिप्दाखेरि यस्तो बोट पनि दुई हात लगाएर काम गर्नुपर्ने के, एक हात त सुक्कले बस्नुपर्ने यार। यहाँ दुई हातले समाउनु पर्छ। कुनै ठाउँ त यस्तो बाँदरहरू आएर पुरा हाँकेका हुन्छन् है। हाम्रोतिर चाहिँ बाँदर चाहिँ सुक्को हुँदैनन्। यहाँ चाहिँ हामीहरूकोतिरमा चाहिँ भालु
स्यालो खोला त बाबु स्यालो खोला
हँ स्याला खोला हो नि त, अनि एउटै भए पनि त कहाँ बिगर्दो छ त। केराउहरू कहाँ खान्छ, स्याउहरू कहाँ खान्छ? स्याउ पछि अलि भालु खान्छ, बोक्राहरू पनि भालु खान्छ। अनि यहाँ मान्छेहरू खाइदिन्छन् क्या जुन
गहुँ खान।
बाँदर हो। अनि तलतिर जस्तै अनि कहाँ हुन्छन् त अनि जुनतिर गाउँघर।
धनियाँ कस्तो बाटोले खान्छु।
गहुँको बाला टिपिदिनु। अनि यहाँ हाइरो हुन्छ, अरू चिजले त खाँदैन, अब चराहरू त अलिअलि खान्छ। हाइरो हुन्छ, हाइराले चाहिँ खान्छ। अनि भालु हुन्छ है। प्रायःजसो जुम्लातिर क्षति पार्ने भनेको प्रायःजसो भालु नै हो। पछि चाहिँ यस्तो स्याउहरू फलेका हुन्छन् है, टिप्दाखेरि पुरा राति आएर भालुले चाहिँ हाँगाहरू हाँसिदिएको हुन्छ क्या। अनि अहिले चाहिँ त्यति हुँदैन, अहिले चाहिँ त्यति क्षति गर्दैन। अहिले चाहिँ मेल खाँदै होला।
मेरो काँचो पाकेहाल्यो।
त्यो मेलो न हौ, त्यो अर्को त्यो के भन्छ ढटेलो, ढटेलो खान्छ होला त। ढटेलो गाईहरू मार्ने।
भालुमा भेडा मारेर त हुन्छ।
अनि यस्तो वनमा झन् भेडाहरू घुर्लेपछि यस्तो भालु आएर पस्छ।
12वटा मारिदिनु
12वटा।
नरिन्दाको।
अनि यो केरो है बिहानैबाट टिप्न लागेको, यहाँ यति टिपेका छौँ। केरो टिप्नु यति ढिला हुन्छ कि हेर्नु होला। उता चाहिँ मम्मी छन्। यति ढिला हुन्छ कि केरो टिप्नु पनि। मैले चाहिँ केरोहरू टिपेर अनि घरमा आएर यहाँ यो चाहिँ ठेकी, यो हजुरले चाहिँ के भन्नुहुन्छ, हाम्रो चाहिँ ठेकी भन्छौँ यसलाई। यहाँ छ, यहाँभित्र दही छ। फेरि अस्ति चाहिँ 2 मानाको थियो, 2 मानाको ठेकी थियो भने आज चाहिँ 4 मानाको यो ठेकी छ। यो दहीलाई मैले चाहिँ ओगारेर राख्न सुरु गरिसकेको छु। हजुरहरूलाई कसलाई दही मनपर्छ कि दुध मनपर्छ कि के मनपर्छ? मलाई चाहिँ यो दही अति मिठो लाग्छ क्या साथीहरू, यति मिठो छ कि कौलो पनि यति कौलो छ। यो अमिलो भएपछि त म खाँदिनँ है, मलाई अमिलो चिज चाहिँ मनै पर्दैन। यहाँ चाहिँ कति कौलो छ क्या फेरि। त्यही गरेर हजुरहरू पनि खानुहुन्छ भने आउनुहोला हाम्रो घरमा। यहाँ दही पनि उब्रिसकेको छ है साथीहरू। मैले चाहिँ राखेर यो बटका माथि खाएर म चाहिँ धारिसकेको छु। अघि चाहिँ यस्तो भोक लागेको थियो, केराउहरू खाँदा खाँदा मेरो त कपालै दुखाला भन्ने जस्तो भयो। धेरै केराउहरू खाएपछि त अलि ऊ हुन्छ नि त, त्यसको बिहे मैले चाहिँ अलि दही खाएको छु। अब यो दही खाएर अब चाहिँ त्यो अब कट्टी छ, मैले चाहिँ अघि जुन देखाइराखेको थिएँ त्यो कट्टीलाई चाहिँ बोक्नुपर्छ, घरमा लग्नुपर्छ। फेरि यति हजुरहरू पनि खाने मन छ भने आउनु होला, जुम्लाको दही एकछिन खाएर चाहिँ जानु होला है। यति कौलो छ चाहिँ दहीहरू खाएर पनि अब गरिसके। यहाँ पनि फेरि भारी आएको छ। अब चाहिँ म चाहिँ घरमा जाँदैछु साथीहरू। अब यो चाहिँ अब केरो लग्नु पर्यो। अब घर चाहिँ यहाँ चाहिँ अलिअलि यो भारी बोक्नको लागि अलि दही खाएको। अब पुरा फेरि घर गएर भात चाहिँ खानु पर्यो है। हुन्छ साथीहरू, आज बिहानभरिको काम हामीहरूको यही नै हो। अनि हजुरहरूलाई कस्तो लाग्छ अनि कमेन्टमा भनिहाल्नु होला। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है। अनि म चाहिँ यहाँ कट्टो बोकेर जाँदैछु घरमा। हुन्छ साथीहरू, अब यस्तो भिडियोहरू बनाएपछि त अब बाटोमा लोटिन्छ है, कट्टो भारी पनि बोकिया छ। अनि हुन्छ साथीहरू, सबैले बाई बाई। अनि यो बाई बाई चाहिँ सधैँको लागि होइन, यो चाहिँ पछिल्लो भिडियोमा भेटौँला साथीहरू। अहिलेको लागि बाई बाई साथीहरू सबैलाई। एके भ्लग तर्फबाट सम्पूर्ण साथीलाई माया अनि सबैलाई बाई बाई भन्न चाहन्छु। कस्तो लाग्यो कामहरू गरेको भनिहाल्नु होला। बाई बाई साथीहरू।